अब मूर्तिलाई पनि हानाहान गर्ने त्यो, अनि जिउँदै बेला पनि हानाहान गर्ने, यो राम्रो भएन। अबदेखि नबनाउने बरु यहाँ।
यति बेला शहीदको छातीमा मात्रै लात हानिएको छैन, यी शहीदका परिवार यति बेला भाव विह्वल बनेका छन्। यो हेर्दा मूर्ति पल्टाएको होइन, हिजोको इतिहासलाई लात हानिएको मान्न सकिन्छ।
वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्।
व्यवस्था परिवर्तनको लागि भन्दै 10 वर्षसम्म जनयुद्ध लडेका योद्धा, जसले आफ्नो रगत माटोमा लगानी गरेर गएका छन्, पुरानो राज्य सत्ता ढाल्नको लागि गरिएको त्यो ठुलो सङ्घर्ष, जुन सङ्घर्षबाट आज हामी गणतन्त्रमा पाइला टेकेका छौँ। तपाईँले पृष्ठभूमिमा देख्नुभएको पछाडि शहीदका मूर्तिमाथि यस्तो अपमान गरिएको छ, शहीदको मूर्तिलाई फुटालेर फुटबल खेलिएको छ यहाँ। चाहे त्यो राजाको शालिग होस्, चाहे त्यो राणाको शालिग होस्, चाहे त्यो माओवादी जनयुद्धका छापामारहरूको शालिग होस्, यो देश परिवर्तन गर्न र व्यवस्था पल्टाउनको लागि गरिएको त्यो ठुलो सङ्घर्षलाई कसैले पनि भुल्न हुँदैन। जसले देश निर्माण र व्यवस्था निर्माणको लागि रगत बगाए, रगतको लगानी गरेर गयो यो धरतीमा, ती व्यक्तिहरूलाई सम्मान गर्नुको साटो घृणित र अत्यन्त निन्दनीय कार्यले यति बेला स्तब्ध बनाएको छ। ती शहीदहरूको छातीमा लात हानिएको छ। यस्ता व्यक्तिलाई छिटोभन्दा छिटो प्रहरीले गम्भीर अनुसन्धान गरेर कानुनी दायरामा ल्याइनुपर्छ। केही महिना पनि भएको छैन यसलाई उद्घाटन गरिएको, तर केही महिना पनि नहुँदै यस्तो विभत्स खालको कार्य गरिनु अपराध हो। यति बेला शहिदको छातीमा मात्रै लात हानिएको छैन, यी शहीदका परिवार यति बेला भाव विह्वल बनेका छन्। यो हेर्दा मूर्ति पल्टाएको होइन, हिजोको इतिहासलाई लात हानिएको मान्न सकिन्छ। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 14 को यो झिमौरा भन्ने स्थानमा आइपुगेका छौँ। तपाईँले पृष्ठभूमिमा देख्नुभएको पछाडि रातो भाग जसलाई सिल गरिएको छ, यति बेला नेपाल प्रहरी र पूर्व वडा अध्यक्ष लगायतका सामाजिक व्यक्तित्वहरू आएर यसलाई सिल गरिएको छ। केही महिना पनि भएको छैन यहाँ चाहिँ शहीद यही झिमौरावासी केही चौधरी दाजुभाइ हिजो जनयुद्धको समयमा यो समाज परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि भन्दै रगत लगानी गरेर गएको थिए। यही व्यवस्था र भोलिका सन्ततिले पाउने सुखको आश गर्दै उनीहरू तातो गोली खानलाई तयार भएका थिए। उनीहरूको नाममा यहाँ शहीद स्मृति पार्कमा यहाँ चाहिँ उनीहरूको शालिग बनाइएको थियो, जो शालिग अपरिचित व्यक्तिहरूले उनीहरूको टाउको फुटाएका छन्। यति बेला त्यो शालिगमाथि गरिएको यो अपमान सामाजिक सञ्जालमा यत्र त्यत्र भाइरल भइरहेको छ। आज यही विषयमा यसैको रिपोर्टिङको लागि आज हामी यो स्थानसम्म आइपुगेका छौँ। हामी भन्छौँ फेरि पनि इतिहास कसैले मारेर मर्दैन। हिजो राजाहरूले नेपाललाई एकीकरण गर्नमा जुन महत्त्वपूर्ण भूमिका खेलेका थिए, उनीहरूको इतिहास मेटाउनको लागि हिजोको दिनमा जसरी राजाका शालिगहरू भत्काइयो त्यो पनि गलत थियो। यो पनि गणतन्त्र ल्याउनको लागि यस्तो आफ्नो ज्यानको आहुति दिएका यी शहीदहरूलाई गरिएको यो अपमान साँच्चीकै खेदजनक छ र यसका जो जो यो घटनामा संलग्न छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम बसन्ती चौधरी हो।
बसन्ती चौधरी।
हजुर।
उहाँहरू चाहिँ त्यो शहीदको जुन आज तोडफोड भएको छ, उहाँ चाहिँ के भएको थियो?
आज भएको होइन, धेरै दिनको अगाडि हो भएको। के कारणले हो थाहा भएन, तर नबनाउँदा राम्रो हुन्थ्यो। मरे बेला पनि त्यो जिउँदो मरेको बेला पनि त्यो लास त्यो गर्दा पनि हुन्, त्यो यहाँ नबनाउने भनेको थियौँ। अब मूर्तिलाई पनि हानाहान गर्ने त्यो, अनि जिउँदै बेला पनि हानाहान गर्ने, यो राम्रो भएन। अबदेखि नबनाउने बरु यहाँ।
त्यो उहाँ चाहिँ कसरी पर्नु भएको थियो? त्यो
15 वर्ष भएको थियो, बन्जारीमा भए हो मेरो भाइको। त्यो
के भएको थियो उहाँलाई?
अब त्यो गोली त्यो बमले, हजुर, युद्धमा त्यो।
गोली लाग्यो युद्धमा। उहाँ चाहिँ तत्कालीन माओवादीमै हुनुहुन्थ्यो, गर्छु भनेर जानुभएको
हजुर, केही गर्छु भनेर जानुभयो, अनि नजा भन्दा भन्दै पनि मानेन।
थियो।
अब अहिले यो गराइसकेपछि हजुरलाई त विक्षिप्त बनायो यो घटनाले त।
मलाई भस्मे पीडा भयो। अबदेखि बरु यहीमा समाप्त गर्ने, नबनाउने, नत्र भने तार जाली अग्लै अग्लो बनाउनु पर्यो।
अब यो तपाईँहरूको विचारमा यो राजनीतिक तरिकाले बनाइयो अथवा कोही गाँजा खानेहरू पनि आउँथे भन्ने समाचार सार्वजनिक भएको छ।
अब रातिमा को आउँछ को आउँदैन थाहा भएन।
यो यो दुखित हुनुहुन्छ तपाईँहरू
म भस्मे दुखित भएँ। मेरो आमा बुवा पनि कोही छैनन्, हम दुई बहिनी छौँ, मेरो सन्तानै छैनन्।
आज यो कुराले झन् दुखित भयो।
झन् दुखित भएँ म।
यो कहिलेको घटना हो? यो कहिले भत्किएको हो?
धेरै अगाडि पनि अब टाउको त कहिले त्यो भाँचे थाहा भएन, मुख सुख सबै कान सान त पहिले नै हो भाँचेको। म पिरले पनि यो नर्सरीमा कहिले पनि आउँदैन, काम भए मात्रै आउँछु, नत्र आउँदैन म।
यसलाई चाहिँ यो घटनाले त सारा त्यो हिजो परिवर्तनको लागि हिँड्नेहरूको छातीमाथि लात्ती हानिएको छ।
त्यही त मलाई भस्मे पिर पर्यो, अबदेखि बरु नबनाउने।
के भन्नुभयो? वडा अध्यक्षहरू आउनुभयो होला, मेयरहरू आउनु होला, प्रहरी
मैले बिहान त्यो आउनु भएको थियो अरे, मलाई खबर पनि भएन।
हजुरलाई खबर भएन। अब के भन्न चाहनुहुन्छ सरकारसँग अथवा स्थानीय सरकार छ, घर घरमा सिंहदरबार छ, के भन्न चाहनुहुन्छ?
म त बरु बाटोमा भए राम्रो हुन्थ्यो भन्थे।
हजुर,
हजुर, अब अरूको त बाटोमा हुन्छ अनि केही पनि हुँदैन तोडफोड, यस्तो बिच जङ्गलमा त किन तोडफोड हुँदैन?
त्यो पनि पार्कभित्र
पार्कभित्र।
साह्रै दुखी बनाएको छ तपाईँ।
मलाई साह्रै दुखी बनायो।
को को हुनुहुन्छ अहिले उहाँको, जो कसको भन्नुभयो हजुरले?
पृथ्वी।
पृथ्वी चौधरीको घरमा को को हुनुहुन्छ अहिले?
हजुर, कोही छैनन्। मेरो आमा बुवा सानैमा बित्नुभयो, त्यति हम थियौँ।
हजुर,
भाइलाई स्याहार सुसार गऱ्यौँ अनि भाइ पनि उता हिँड्यो,
अनि शहीद हुनुभयो,
शहीद हुनुभयो। अनि एउटा दिदी छ र म छु, अनि एउटा बाजे हुनुहुन्थ्यो, बाजे पनि बित्नुभयो।
अनि बिहे पनि गर्नुभएको छैन
मैले गरेँ बिहे।
भनेपछि अहिले पृथ्वीको कोही पनि हुनुहुन्न, दाइ भाइ कोही हुनुहुन्न?
कोही पनि छैनन्,
एक्लो छोरो।
एक्लै छोरो।
अब यो अरू हुनुहुन्छ नि, अरू दुईजना,
दुईजनाको त छन् छोराछोरी, त्यो एउटा दाइको भरि त्यो बिहा गर्नु भएको थिएन, अनि दाइ हुनुहुन्छ, आमा हुनुहुन्छ, भाउजूहरू छन्।
ए उहाँहरू पनि दुखी हुनुहुन्छ सबै। यही गाउँको एकै ठाउँमा पर्नु भएको, एउटै युद्धमा?
एकै ठाउँमा होइन, छुट्टा छुट्टै हुन्।
ए ल हस् दिदी है, अब दुःखमा हुनुहुन्छ, यो गर्नेलाई कडाभन्दा कडा कारबाही गरियो,
कडा। त्यही त।
के भन्न चाहनुहुन्छ ल भन्नु?
अब त्यो बनाउन पनि अनि तारको जाली अग्लै अग्लो पारेर बनाउने त्यही चाहन्छु, नत्र भने नबनाउने। यहाँ नमर्दासम्म यो देखिरहन्छु मैले।